8 पद। अघि हामी पवित्र आत्मा पायौँ अनि अघि हामी पवित्र आत्माले भरेका छौँ। प्रेरित 1:8 यसरी भन्छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ। जब पवित्र आत्मा आयो, पवित्र आत्मा आइसकेपछि चाहिँ नि तपाईँको जीवनलाई येशू ख्रीष्टले गवाही बन्न दिनुहुन्छ। आमेन, आमेन, आमेन। पवित्र आत्मा तपाईँको जीवनमा आएको कारण चाहिँ नि तपाईँलाई नि यो यसको लागि होइन, तपाईँलाई काम्नुको लागि मात्र होइन, तपाईँलाई रुनुको लागि मात्र होइन, तपाईँको जीवनमा नि अगमबानी बोल्नुको निम्ति, केही दर्शनलाई देख्नको निम्ति, कतिजना रोगीलाई निको पार्नुको लागि मात्र होइन। सुन्नुहोस्, त्यो पुरा छ त्यो भित्र, तर त्यतिको लागि मात्रै होइन है। पवित्र आत्मा पाएको छ तपाईँलाई दुई शब्द अन्य भाषा सक्रोमा थे रेहेके तेले मेकोरोबो रबहाथालामा या सेक्रोमा त यति भाषा बोल्नुको लागि मात्र होइन। तर यहाँदेखि जब यो कुराले भरिसकेपछि अब तपाईँको जीवनमा काम सुरु हुन्छ। आमेन, आमेन। तपाईँ आत्माले भरिसकेपछि चाहिँ नि तपाईँले पवित्र आत्माले नि गवाही बनाउन चाहनुहुन्छ। अनि त्यो गवाही चाहिँ नि तपाईँको जीवनमा नि तपाईँको घरदेखि सुरु हुन्छ। जब आत्माले तपाईँको जीवनलाई चलाइसकेपछि तपाईँको जीवनमा नि स्वभावहरू परिवर्तन हुन जरुरी छ। जब पवित्र आत्मा आइसकेपछि पवित्र आत्मालाई पुरा काम गर्न दिनुहोस्। वरदानमा मात्रै तपाईँ सीमित रहनु हुँदैन। मैले पहिलो दिन पनि एउटा कुरालाई भन्दै थिएँ, यी दिनमा मलाई के डर लागेको छ मान्छेलाई भन्दा नि, मान्छे वरदानको पछाडि कुदिराखेको छ, तर मान्छे नि गवाही बनिन मानेको छैन, मान्छे पवित्र जीवन जिउन मानेको छैन, मान्छे परमेश्वरको वचनमा जिउनु मानेको छैन, तर वरदान चाहिएको छ अहिले सबलाई। अहिले सबलाई मान्छेलाई के छ भन्नुहोस् त, सबै अगमवक्ता नै हुनु खोज्छ, जो नराम्रो होइन, हुनुहोस् न। तर तपाईँ नि तपाईँको जीवनमा अगमबानी बोल्दा बोल्दाखेरि तपाईँको जीवनलाई मान्छेले एउटा असल गवाईको रूपमा पनि चिनोस् न। आमेन। अगमबानी बोल्नुहुन्छ, तपाईँ झर्केर बोल्नुहुन्छ, फेरि अगमबानी बोल्नुहुन्छ, नानीले घरको जुठो भाँडा मासु मान्दैन, अगमबानी बोल्नुहुन्छ, रातो र यस प्रभुले यस्तो देखे उस्तो दर्शन देखे भन्नुहुन्छ। तपाईँ बिहान उठेर प्रार्थना गर्नु मान्नुहुन्न, फेरि सङ्गति जान मान्नुहुन्न, आम्बोले भनेको मान्नुहुन्न, तपाईँले असल जीवन देखाउनुहुन्न, फोनमा झुन्डिराखेको छ, तर तपाईँले चाहिँ भन्नुहुन्छ म चाहिँ आत्माले भरेको होइन। मेरो प्रियहरू, आत्मासँग नि चरित्र हुन जरुरी छ। आमेन। पवित्र आत्मा जब तपाईँको जीवनमा आउँछ नि, पवित्र आत्माले चाहिँ नि तपाईँले काम गर्न दिनुपर्छ पहिला। जब यो अन्य भाषा तपाईँले चलाउँदै जाँदाखेरि, अन्य भाषाले तपाईँले बोल्दै गर्दाखेरि के हुन्छ भन्नुहोस् त? अन्य भाषा बोल्नेले के गर्छ? हजुर, गुड। अन्य भाषा बोल्नेले के गर्छ? आफ्नो सुधार गर्छ। अगमबानीले बोल्नेले के गर्छ? मण्डलीको सुधार गर्छ। यसकारण आजदेखि नि तपाईँ एकैचोटि नि अघि मैले सुन्दै थिएँ, भाइ सन्तोषले पनि तपाईँलाई भने, यहाँनिर हाम्रो भाइ सलोमनले पनि तपाईँलाई भनिसकेको छ, अनि म यहाँ दाजु अन्तिमचोटि म तपाईँलाई भनेर जान्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, तपाईँले वरदान पाउँदाखेरि नै तपाईँसँग पवित्र आत्मा आउने बित्तिकै नि तपाईँ बेलगाम घोडा जस्तो बनिनु हुँदैन। बेलगाम घोडा जस्तो नबनिनुहोस्। तपाईँले गएर लिडरको टाउकोमा हात राखेर प्रार्थना गरिदिनु पर्यो नभन्नुहोस्। सुन्नुहोस् है, अन्य भाषा पाउनु भयो, पवित्र आत्मा आइसकेपछि पहिला तपाईँको जीवनमा कार्य गर्न दिनुहोस् न। घन्टो बस्नुहोस् न त्यो उपस्थितिमा। तपाईँले बिहान उठिकन अन्य भाषा बोल्नु थाल्नु, सक्रो बोथोरोमा या सक्रेबे तेरेमे हे तेलेबे रिदिरिबे हुको तोलोबा या सरमा हाक्रा तलबा या तोलोमा या स। जब बोल्दै जान्छ, बोल्दै जान्छ, बोल्दै जान्छ, बोल्दै जान्छ, के हुन्छ भन्नुहोस् त? तपाईँलाई थाहा हुँदैन। तपाईँको भित्र नि जति पनि अवगुणहरू छ नि, त्यो कुराहरू बिस्तारै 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 मेटिँदै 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 जाँदै गरेको हुन्छ। आमेन, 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 आमेन। मेरो जीवनमा नि म यो अन्य भाषा पाउँदाखेरि पाएको एउटा फाइदा तपाईँलाई सेयर गर्नु पर्यो। मेरो यहाँ जेठा दाजु, हामी दुईजना दाजुभाइ मात्रै हो। मेरो दाइलाई चिन्नुभयो? हजुर, चिन्नुभयो, स्याबास। यहाँ हामी दुईजना दाजुभाइ मात्रै हो। र ए चिनेको छैन अरे, एकछिन उठिदिनुहोस्। चिनेको छैन अरे। हामी दुईजना दाजुभाइ मात्रै हो।
हाम्रो आपा त धेरै वर्ष अगाडि, सायद आज लगभग 31 वर्ष भयो उहाँ बित्नु भएको। अनि हामीले जब यीशुलाई पाएको थियौँ, हामीले जस्ट मैले पहिला ग्रहण गरेको घरमा, मैले 1988 सालमा प्रभुलाई ग्रहण गरेको, आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनिकन। त्यहाँदेखि त्यसको लगातार एक वर्ष पछाडि हाम्रो आपा बित्नु भयो। आपाले प्रभुलाई पाउनु भएको थिएन, बुद्धिस्टमा हुनुहुन्थ्यो। त्यहाँदेखि 1997 सालमा मात्रै मलाई पवित्र आत्माले म भरेँ, धेरै वर्ष पछाडि। तर त्यो समयसम्म नि हाम्रो परिवारमा, हाम्रो जीवनमा नि एउटा अवगुण थियो हाम्रो परिवारभित्र। त्यो चाहिँ के थियो भने नि रिस। मेरो दाजु यहीँनिर छ, रिसा। हाम्रो आमा भएको रिसा, दाजु भएको रिसा, जतिको अनुहार देख्दैछु उहाँ त्यस्तो होइन, अनि मलाई जस्तो देख्दैछु म त्यस्तो होइन फेरि। बुझ्नुभयो? रिस त्यो आत्माले नि हामीलाई ग्रसित थियो, हामी एकदमै पाङ् क्या, के भन्नु न भने पाङ्। कति वर्ष इभन म सेवक भएर सेवकाई गर्दा गर्दै, म नढाँटिकन भन्छु तपाईँलाई, गाडी चलाउँथेँ नि, गाडी चलाउँछु नि है, कोही बेला रङ साइड आयो भने चाहिँ मलाई यस्तो रिस उठ्थ्यो कि त्यो ड्राइभरको कपाल चाहिँ समातेर चाहिँ मेरो गाडी स्टार्ट गरेर घिसारिदिनु जस्तो लाग्थ्यो मलाई। कोही बेला यस्तो रिस उठ्थ्यो मलाई नि, मेरो गाडीले चाहिँ त्यसलाई गाडीलाई ट्याममै ठोकिदिउँ जस्तो। कुरा बुझ्दै हुनुहुन्छ नि है? त्यो खालको रिस चाहिँ नि मैले गरिनँ, तर त्यो प्रकारको रिस उठ्थ्यो। जब मैले गाडी चलाएपछि चाहिँ नि मेरो श्रीमतीले मेरो हात समातेर जहिले पनि प्रार्थना गरिदिन्थ्यो अनि भन्थ्यो, नरिसाउनु है, नरिसाउनु। स्टेरिङमा बसे कि कोही अगाडि कुद्यो के हो, त्यसलाई ओभरटेक गर्नै पर्ने, फेरि धुलो उडाएर गयो यस्तो बाटोमा अर्काले गयो, रिस उठिहाल्यो, मैले प्यारो बेसी स्पिडमा धुलो उडाएर त्यसलाई क्रस गर्नुपर्ने। बुझ्दै हुनुहुन्छ? कोही स्वभाव हुन्छ नि मान्छेभित्र, त्यो चाहिँ गएको थिएन प्रभुलाई पाएर पनि। तर नि त्यो स्वभाव नि मेरो जीवनमा नि सबै त गयो त मैले भन्नु नसकौँला, एक दिन मेरो गति देखेँ भने तपाईँले मारे फेरि। तर एउटा कुरा चाहिँ भन्न सक्छु, जुन त्यो कुरा थियो नि म भित्र त्यस्तो गर्ने, त्यो प्रवृत्ति चाहिँ नि मेरो जीवनमा हराएर गयो। जब अन्य भाषा बोल्दै गएँ नि, बोल्दै गएँ नि, मेरो घर चाहिँ नि डाँडाको मुनि छ, यस्तो ठाडो ओह्रालोमा छ। हाम्रो गाडी चाहिँ यस्तो ठाडो ओह्रालोमा जानुपर्छ, गान्तोकमा तलपट्टि छ, यस्तो ठाडो उकालो छ गाडी, सानो बाटो छ, दुईवटा गाडी आउँदाखेरि आँट्दैन कोही बेला। तर कोही बेला उकालो जाँदाखेरि चाहिँ नि ओह्रालो आउने गाडीले चाहिँ पास दिनुपर्छ नि त, याद छ तपाईँलाई गाडीको नियम, गाडी कुदाउनेलाई थाहा छ नि है। तर ओह्रालो आउने गाडी नि सुलुलुलुलु कुदाएर आइदियो भने के हुन्छ, उकालो चढ्ने गाडी चाहिँ रोकिन्छ, हो क्या भन्नुहोस् त। पहिला नि मलाई त्यसको रनको छुटेर मलाई त्यसलाई जोतेर उकालो लैदिनु जस्तो लाग्थ्यो। तर जुन दिन यो आत्मा मैले पाएँ नि, मेरो जीवनमा यसले के फाइदा गर्यो भन्नुहोस् त, प्रभुले मलाई समझ दिनुभयो। अहिले चाहिँ नि त्यो गाडी आउँदा त्यो हान्ने गोरु जस्तो आउँदैछ भने पनि नि म साइड लाएर बसिदिन्छु, जस त्यो। मैले एकछिन रोक्दाखेरि नि खासमा म सानो हुँदिनँ रहेछु, मैले एकछिन रोक्दा म हारेको होइन रहेछु खासमा। म एकछिन रोकिदिँदाखेरि उसलाई पास दिँदाखेरि नि म सानो हुँदिनँ रहेछु, मेरो उमेर पनि घट्दैन रहेछ, मेरो केही कुरा हराउने नै वाला छैन रहेछ। तर त्यति नबुझिँदा के हुन्छ, दुइटै गाडी ठोक्यालाई जस्तो हुन्छ। तँ आइस, मैले छोडेन, मैले छोडिदिएँ तैँले छोडेन, बाजाबाज होला जस्तो हुन्थ्यो। तर नि त्यो स्वभाव नि मेरो जीवनमा नि हराएर गयो। जब चाहिँ मैले अन्य भाषामा धेरै प्रार्थना गर्न थालेँ अनि बाइबल यति साह्रो जे वचन लेखेको छ नि त्यो चाहिँ सत्य हो। आज तपाईँलाई रिस उठ्छ, आज तपाईँको जीवनमा नराम्रो स्वभाव छ नि, म तपाईँलाई इन्करेज गर्छु, बोल्न थाल्नुहोस् अन्य भाषालाई, बोल्दै जानुहोस्। जति बोल्नुहुन्छ नि पवित्र आत्माले त्यो तपाईँको भित्रै त्यो स्वभावलाई नि छुटकारा दिँदै गरेको हुन्छ। आमेन। हामी दिन प्रतिदिन उहाँको प्रतिरूपमा नि बदलिँदै गरेको हुन्छ। आमेन, आमेन। त्यसले गर्दाखेरि बोल्नुहोस् अन्य भाषा। म तपाईँलाई इन्करेज बोलेको बोलेको गर्नुहोस्। तपाईँले त पाएन होला कतिजनाले पायो। अब यो त भन्नु मान्दैन, लाज हुन्छ नि त यहाँ। सुन्नुहोस् है, तपाईँले पाएको हो, तर अघि तपाईँले ध्यान दिनु भएन, अघि तपाईँले बोल्नु भएन। अब म तपाईँलाई के सिकाउँछु भने आज घरमा जानुहोस् अनि भन्नुहोस्, पवित्र आत्मा मैले तपाईँलाई पाएको छु, म अब तपाईँको दिनुभएको वरदानलाई म उच्चारण गर्छु। तपाईँले जसै विश्वासद्वारा पहिलो शब्द खोलिन्छ नि, नेपालीमा प्रार्थना नगर्नुहोस्, तपाईँको मातृ अरू रिजनल ल्याङ्ग्वेजमा तपाईँले प्रार्थना नगर्नुहोस्। तामाङले तामाङ भाषा बोलेर फेरि अन्य भाषा नभन्नुहोस् फेरि। हजुर, तामाङ भाषा हो नि त, होइन? तपाईँले अन्य भाषामा बोल्न थाल्नुहोस्। तपाईँ भित्र छ त्यो कुरा चाहिँ त्यो फुटिकन निक्लिन्छ। आमेन। जब तपाईँले बोल्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँको जीवनमा यस्तो फरक पार्दै गरेको हुन्छ। मलाई एक दिन नि मेरो श्रीमतीले मलाई के भन्यो भन्छ नि, आज ऊ यहाँ छैन, मैले लिएर आउनेवाला थिएँ। उसले मलाई के भन्यो, सिल्वी तिम्रो जीवनमा चाहिँ नि मैले ठुलो परिवर्तनलाई देखेँ। म आफै छक्कै परेँ। मैले बिहा गरेको आज 14 वर्ष भयो। अनि उसले भन्यो तिम्रो जीवनको एउटा ठुलो परिवर्तनलाई देखेँ। अनि मैले भने मैले बुझिनँ तिमी कुन चाहिँ परिवर्तनलाई मलाई देख्यौ। अनि उसले मलाई भने तिमी यी दिनमा थुप्रो कुरामा तिमी नम्र भएको छौ भन्यो। म नि सर्ट टेम्परको मान्छे, छिट्टो रिसाउने, छिट्टो ओभर रियाक्ट गर्ने थिएँ मान्छे थिएँ। तर मेरो जीवनमा नि यी दिनमा म सोध्छु, यदि कुनै घटनाहरू आयो भने पनि नि मलाई पवित्र आत्माले सिकाउँछ कसरी डिल गर्नु। पहिला रिस उठ्यो भने मैले छाती समातेर हल्लाइहाल्थेँ, किन गरिस् भनेर। तर म आजकल पवित्र आत्मालाई सोध्छु, पवित्र आत्मा यो मान्छेले भुल गरेको छ, यसलाई मैले कसरी सिकाउँ अब? अनि पवित्र आत्माले नि बोल्नुहुन्छ त्यति बेला। पहिला मैले काम गर्थेँ अगाडि, पवित्र आत्मालाई काम गर्न दिने थिइनँ। तर यी दिनमा चाहिँ नि मेरो शारीरिक कुरा चाहिँ मरेको छ र म यी दिनमा चाहिँ पवित्र आत्मालाई अगाडि सार्छु। आमेन। आज जब तपाईँ त्यो बनिन्छ नि, त्यति बेला नि तपाईँले हरेक समस्यालाई नि समाधान गर्ने व्यक्ति बनिँदै गरेको हुन्छ। आमेन। अनि त्यो गवाई बनिन्छ, तपाईँ चाहिँ हो साँचो यीशु ख्रीष्ट भएको मान्छे, साँचो मुक्ति पाएको मान्छे, साँचो क्रिस्चियन भन्ने कुरा चाहिँ नि जब पवित्र आत्माले भरिकन नि तपाईँ हिँड्नुहुन्छ नि, त्यसरी जिउनुहुन्छ नि, त्यति बेला चाहिँ पवित्र आत्माले तपाईँको जीवनलाई चाहिँ गवाई बनाउनुहुन्छ। आमेन। तपाईँ असल नानी, असल बाबु, असल आमा, असल शिक्षक, तपाईँको जीवनमा भिन्न भिन्न कुराहरू खोलिँदै जान्छ त्यति बेला। अनि तपाईँको जीवनमा नि त्यो कुरा, असल कुराहरू नि बाहिर निक्लिएर आएको हुन्छ। आज तपाईँले आत्माविहीन नि तपाईँले एक्टिङ पार्नुहुन्छ होला, 1 वर्ष, 2 वर्ष, 3 वर्ष तपाईँले सक्नुहुन्न। तर पवित्र आत्माले चाहिँ तपाईँलाई के बनाउनुहुन्छ? बनाउँदै जान्छ भित्रबाटको। अनि भित्रको परिवर्तन चाहिँ नि बाहिर मान्छेले देख्न थाल्छ। म बदमास भन्दा बदमास मान्छेहरू मेरो घरमा छ। अनि म उनीहरूको जीवनमा के देख्छु भनेदेखिलाई नि, उनीहरू यसो व्यवहार हेर्दा चाहिँ परिवर्तन हुने खालको मान्छे चाहिँ होइन। तर जब उनीहरूभित्र नि पवित्र आत्मा आए नि, म उनीहरूको जीवनलाई देख्छु, बिहानै उठेर प्रार्थना गर्दै गरेको देख्छु। मेरो घरमा रातभरि प्रार्थना गर्ने छोराहरू छ। म कोही बेला राति उठेर नि कोही कोही बेला पनि केटाहरूको अगाडि उभिएर पनि भन्छु, सिक्नु भन्छ, योसँग सिक्नु है प्रार्थना भन्छु म, देखाइन्छु। यो जस्तो हुन प्रार्थना गर्ने भए, वचन पढ्ने भए चाहिँ यो जस्तो हुने, यो जस्तो वचन पढ्नु। मैले उनीहरूको जीवनमा नि विभिन्न विभिन्न वरदानले उनीहरूलाई भरेको देख्छु। किन भन्नुहोस् त, जब पवित्र आत्मा आए नि, उनीहरूलाई कहिले पनि प्रार्थना गर्नुपर्छ भनेर मैले भन्नै पर्दैन, मैले राति गएर चेहो गर्नै पर्दैन कि त्यो आत्माले उसलाई सिकाउँछ। घुँडा टेकेर प्रार्थना गर्दै गरेको हुन्छ। म कोही कोही बेला राति गुनगुन गुनगुन त्यो आवाज सुन्छु, मैले सम्झिन्छु भात पो मार्दैछ कि, म उनीहरूको टोमेटोमा बिस्तारै चाल मारेर जान्छु, यसो हेर्छु दैलोको चेपबाट घुँडा टेकेर प्रार्थना गर्दै गरेको छु। कसले त्यो अटेरी केटा, त्यो ड्रग एडिक्ट केटा कसले त्यस्तो बनायो? पवित्र आत्माले। आमेन, आमेन। अस्तिसम्म बोल्दै पछि त्यो खरो बोली ओठे जवाब लाग्ने, तर कसले नम्र बनायो? पवित्र आत्माले। अस्तिसम्म अटेरी मेरो घरमा आएपछि नि हामी काम लगाउँछौँ, भाँडा नमोल्नेले भाँडा मोल्नु पर्ने हुन्छ, आफै खाएको, मैले खाएको त मोल्नु लाउँदिनँ, मेरै छोरीहरू छ। म फर्स्टमा आउनेहरूलाई चाहिँ एक दिन चाहिँ धुनु लाउँदिनँ। मैले के भन्छ, बस खाऊ, आज नधुवा, हेर त अरूले धोएको हेर भन्छु म, आज नधुवा तिमी हेर आज चाहिँ। अनि अरूले धोएको हेर्छ उसले, अनि मैले भन्छु भोलि नि तिमी नि यसै गर ल भन्छ। तर कतिवटा नानी त घरमा नि भाँडा धोएको हुँदैन, चिन्छ नि, धुनु सक्छु सक्छु भन्छ क्या। अनि थाल समातेर चाहिँ नि यसरी मोल्दै गरेको हुन्छ, घन्टी लगाएको जस्तो। तपाईँले थाल समातेर यसरी झुस्राउँछ हजुर, यसरी राखेर मोल्नु पर्ने होइन। त्यो नधुने मान्छे चिन्छ कि चिन्दैन भन्नुहोस् त? चिन्छ नि। अनि मैले भन्छु त्यसरी होइन, मैले हेरिरहेको छु, त्यसरी होइन, यसरी एकताल अर्कोको हेर भन्छु म, अर्कोले कसरी मान्छे हेर ल हेरे। अनि त्यो बेलुका नि डोमिट्रीमा सुत्नुभन्दा अगाडि नि मेरो छोरा छ डोमिट्री इन्चार्ज, ऊ आएन यसपालि। अनि म उसलाई भन्छु, त्यसलाई समझ अनि ज्ञानको लागि नि तैँले प्रार्थना गरिदिनु, त्यसले जानेको छैन कतिवटा कुराहरू, पवित्र आत्माले यसलाई सिकाउनु, प्रार्थना गरिदिन्छ सुत्नुभन्दा अगाडि। तर म त्यहाँदेखि पछाडि उसको जीवनलाई म हेर्छु, उसले यति राम्रो प्रकारले काम गर्न सकिरहेछ। चिया पकाउनु नजान्नेहरूले नि अहिले हाम्रो घरमा मजाले खाना पकाउनु जानिरहेछ। आउँदा के भन्थ्यो, बनाउन जानेको चिया मात्रै। हजुर, तर पवित्र आत्माले सिकायो त भात कसरी पकाउनु, पवित्र आत्माले सिकायो त सब्जी कसरी बनाउनु, पवित्र आत्माले सिकायो त कसरी बाँड्नु पनि। सुन्नुहोस् है, यो पवित्र आत्माले तपाईँको दिन प्रतिदिन जीवनमा नि यसले तपाईँलाई सिकाउँदै जान्छ। आमेन। अनि तपाईँको हरेक काम चाहिँ नि एकदमै उच्च दर्जाको हुँदै जान्छ। अनि तपाईँको जीवनमा चाहिँ तपाईँको मिनिस्ट्रीमा तपाईँ एकै रातमा नि भयङ्कर हुन सक्नुहुन्न। धेरै जस्तो मान्छेले चाहिँ के सोच्छ भनेदेखिलाई नि, यदि टाउकोमा हात राखेर अगमबानी बोल्यो भने, यसरी आत्मा आयो भने एकै रातमा भयङ्कर हुन्छ होला। होइन मेरो प्रियहरू, यो चाहिँ दिन प्रतिदिन पवित्र आत्माले तपाईँलाई सिकाउँदै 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 तपाईँको जीवन अगाडि बढाउँछ। आमेन। यसकारण तपाईँले नि त्यो कुरालाई पक्रिराख्नुपर्छ, दिन प्रतिदिन चलाउनुपर्छ। आज एक दिनले हुँदैन, दुई दिनले हुँदैन, तिन दिनले हुँदैन। तपाईँ जब यो कुरामा लागिरहन्छ नि, बाइबलले साह्रै मिठो कुरा भनेको छ, तिमी चाहिँ मेरो के हुन्छौ? गवाही हुन्छौ। तपाईँको गाउँलाई तपाईँलाई प्रभाव पार्छ, तपाईँको घरानालाई तपाईँलाई प्रभाव पार्छ, तपाईँको गाउँलाई प्रभाव पार्छ, तपाईँको सहरलाई प्रभाव पार्ने व्यक्ति हुनुहुन्छ, तपाईँको राष्ट्रलाई प्रभाव पार्ने व्यक्ति हुन्छ। त्यो राष्ट्रदेखि अन्तर्राष्ट्रिय ठाउँहरूमा तपाईँको जीवनबाट नि प्रभुको कामहरू हुँदै गएको हुन्छ। आमेन, आमेन। कसले? पवित्र आत्माले। जुन आत्माले भरे नि त्यो आत्मासँग तपाईँ रहिरह्यो भने चाहिँ नि तपाईँ त्यहाँनिर पुग्छ मेरो प्रियहरू। तर त्यो आत्मासँग तपाईँ खेला, तपाईँले फेरि दिल्लाकी गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। मलाई आज नि एउटा कुरा म भन्नु, एउटा कुरा सिकाउन मन लागेको। म आज दिनभरि प्रार्थनामा चाहिँ आज राति म सुत्न सकिनँ, आज राति म सुत्न सकिनँ। एउटा त मच्छर पनि आयो, मच्छरले टोकेको त्यस्तै एकछिन निदाएछु, त्यहाँदेखि उठिकन म प्रार्थनामा बसेँ। मेरो पाला मेरो हेडफोन छ ठुलो, अनि त्यो हेडफोन लगाएपछि चाहिँ मैले बाहिरको आवाजहरू केही पनि सुन्दिनँ, गाडी कराएको, उता टोइलेट गएको, मान्छे बोलेको पनि सुन्दिनँ। ठक्क लगाएपछि त्यहाँदेखि सानो म्युजिक लगाउँछु, त्यहाँदेखि चाहिँ म नि प्रार्थनामा बस्छु। बिहान छ्याङ्गै पारेँ, त्यहाँदेखि आज आधा दिनसम्म म प्रार्थनामै बसेँ। अनि मैले प्रभुलाई सोधेँ, प्रभु तपाईँले के चाहिँ सिकाउन चाहनुहुन्छ? मेरो माइन्डमा चाहिँ भइरहेको थियो, मैले यो सिकाउनु पर्छ होला, मैले त्यो विषयमा बोल्नुपर्छ होला, त्यो विषयमा बोल्नुपर्छ होला। तर पवित्र आत्माले भन्यो होइन, त्यो विषयमा पनि होइन। अनि मैले प्रभु कुन विषयमा? त्यसो यो विषयमा प्रभु? प्रभुले त्यो पनि होइन भन्नुभयो। अनि प्रभुले एउटा कुरा भन्नुभयो, सिल्वानस तैँले गवाईको विषयमा सिकाउनुपर्छ। म आज जानुभन्दा अगाडि यो पुस्तालाई एउटा शक्तिशाली कुरालाई सिकाएर जान चाहन्छु। यो पुस्ता चाहिँ येशू ख्रीष्टको गवाई हुनपर्छ। आमेन, आमेन।